होइन? अब हामीलाई चाहिएको पनि त यही दुई अक्षर हो नि त। अब हामीलाई चाहिएको के यही दुई अक्षर हो। भागवतबाट धनको वर्षा हुँदैन, भागवतबाट आयुको वर्षा हुँदैन, भागवतबाट तपाईँ हामीलाई सन्तानको वर्षा अरू हुन्छ भन्ने आश नगर्नुहोस्, केही हुँदैन। तर भागवतबाट यही दुई अक्षर भने हुन्छ है, तपाईँ हाम्रो जय चाहिँ हुन्छ। जङ्गलमा जङ्गलको राजा सिंह कराउँदाखेरि त्यो जङ्गलमा भएको हुँडारहरू कसरी भाग्छन्? अनि तपाईँ हामी चाहिँ यहाँ मैले भन्दाखेरि श्रीमद् भागवतको भनिसकेको थिएँ, अनि भनौँ कि नभनौँ गरेर जय भनेर हुँडार भाग्छ? भाग्छ त? ल कल्पना गर्नुहोस् त, भाग्दैन नि। सिंहको राजा जस्तो कराउनु पर्ने थियो, गर्जिनु पर्ने ठाउँमा तपाईँ हामी जय भन्ने शब्दलाई कन्जुसाइ गर्छौँ। हेर्नुहोस् है, बडा विचार गर्नुहोस्। यस अर्थले यदि तपाईँ हाम्रो जस्तो भगवान श्रीकृष्णलाई सुदामाकी पत्नीले, होइन, सुदामाकी पत्नीले खानाको लागि भनेर कोसेलीको रूपमा के पठाउनु भयो? कनिका, चिउराको कनिकाको धुलो पठाउनु भयो, होइन? अनि सुशीलाले चढाउनु भएको त्यो कनिकाको धुलो स्वयं भगवान श्रीकृष्णले अमृत मानेर खानुभयो। यो कुरा त मान्नुहुन्छ नि। तर खाएको त भगवान श्रीकृष्णले हो नि, तर कृष्णको पेट भरिन्थ्यो नि। कृष्णलाई चाहिँ खाउँ खाम लाग्यो, आएर रुक्मिणीले खान दिनु भएन, रोकिदिनु भयो, होइन? तर त्यो भगवान श्रीकृष्णले खाएको त्यो कनिका कमसेकम भगवान कृष्णको पेटमा पो पुग्नु पर्थ्यो, तर भरिने बेला सर्वसम्पन्न को हो? उनै सुदामाकी पत्नी सुशीला सर्वसम्पन्न हुनुभयो। आज तपाईँहरूले भगवानलाई चढाएको चिज, भगवानलाई चढाएको चिज के भगवानले खाने हो रहेछ र? खाने त तपाईँहरूले, पाउने त हामीले हो। अनि मैले भगवानलाई चढाएँ भनेर बहाना मात्रै बनाउनु पर्दैन, हामीले नै ग्रहण गर्ने। त्यही अर्थले जय भन्दाखेरि पनि कन्जुसाइ नगर्नुहोस्। भागवतमा देख्नुभयो नि, टुङ्गिन्छ नै जयमा, सुरुमा ज, अन्तिममा य, होइन? अघि भन्नु जन्मादेशेतो नयादि परतम चार्तेषु विज्ञाईश्वरात् तेने ब्रह्महृदायादिकवये मुह्यन्ते सूरय। तेजो वारिमृतं यथा विनिमयो यत्र सर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जे खानुहोस्, अरू स्वादिलो चिज केही खानुहोस्, तपाईँलाई केही समयपछि भोक लाग्छ, तर अमृत खानुहोस् हुनुहुन्न, मलाई भोक लाग्यो भने चिन्ता पनि छैन, रोग लाग्यो भने पनि चिन्ता छैन। हेर्नुहोस् न कस्तो चिज हो। अहिले तपाईँहरूले केही चिज खान लाग्यो भने यो खायो भने त पच्दैन, डराउनुपर्छ होइन, मिठो चिज खानु पर्यो भने। अमृत खानुहोस्, त्यसले रोग पनि लाग्दैन, आयु पनि बढाउँछ, होइन, दीर्घ जीवी पनि बढाउँछ, र तपाईँलाई त्यही अमृतद्वारा कैवल्य मुक्ति पनि बढाउँछ। यहाँ हेर्नुहोस् न कसरी वर्णन, मुखले खाएको चिज, तपाईँहरूले मुखले अहिले केही जति जे बनाएको छ केही चिज खानुभयो भने त्यो चिजले तपाईँहरूलाई कहाँ पठाउँछ? नराम्रो ठाउँमा पठाउँछ। नामै त भन्नु पर्दैन नि, आज यसो भन्यो भने लौ ठाडै भन्नु पर्यो भने टोयलेट पठाउँछ। कानबाट खाएको अमृतले वैकुण्ठ पठाउँछ। भन्नुहोस् अब के रोज्ने? रोज्न त पर्यो, के रोज्ने? स्वादिलो चिज रोज्ने या भए होइन अमृत रोज्ने या भए स्वादको चिज, जिब्रोमा स्वाद रहने चिज रोज्ने? यस अर्थले अमृतको खोजी गर्नुपर्छ महाराज। यही प्रसङ्ग अब भागवतमा वर्णन गर्न लाग्नुभयो। स्वामी शुकदेवले राजा परीक्षितलाई भन्नुभयो, भागवतमा पहिलो भक्ति, ज्ञान, वैराग्य र त्यागले ओतप्रोत भएको चिज। भक्तिको प्रसङ्ग आउँछ भागवतमा। भक्ति भनेको आमा, आमा नभइकन संसारमा कुनै जीव सृष्टि हुँदैन। त्यही आमा भनेको पृथ्वी। तपाईँ हामी अन्न उब्जाउनु केही गर्नु पर्यो भने कहाँबाट आउँछ? यही पृथ्वी हो नि, यही आमा हो नि। यो श्लोक त सबलाई कण्ठ छ। जननी जन्मभूमि स्वर्गादपि गरीयसी, होइन? संसारमा सबभन्दा महत्त्वपूर्ण कुरो त्यही आमा। त्यो आमाको व्याख्या भक्तिद्वारा गरिएको छ।
हेर्नुहोस् कति ठाउँमा गरेको छ आमाको व्याख्या। जहाँ सुनीतिका छोरा ध्रुवले जंगलमा गएर तपस्या गर्नुभयो, भगवानको वरदान प्राप्त गर्नुभयो, अन्त्यमा गएर उनै ध्रुवलाई वैकुण्ठ लिएर जान भनेर लाउँदाखेरि ध्रुवले वैकुण्ठ जानलाई बीचमा पुगिसकेपछि ध्रुवले के भन्नुभयो? चालकलाई हे रोक भन्नुभयो। होइन महाराज, किन रोक्न लाग्नुभयो तपाईँले भन्दाखेरि हो रोक, किन महाराज भन्नुहोस् न, अरू के हुन्छ, मलाई तिमीहरूले कहाँ लान लाग्यो? वैकुण्ठ। हो, मलाई वैकुण्ठ जानु छ। आजसम्म मेरो भाग्यले गर्दा, मेरी आमाको कारणले गर्दा मैले त्यो वैकुण्ठ भन्दा पनि ठुलो चिज मैले पृथ्वीमा पाएँ। ध्रुवले भनेको आज मेरो भाग्यको कारणले गर्दा, पूर्वजन्मको भाग्यको कारणले गर्दा आज मलाई त्यो वैकुण्ठ भगवानको काखभन्दा पनि ठुलो काख मैले यो पृथ्वीमा पाएको छु। चाहिँदैन मलाई त्यो वैकुण्ठ। उडेर माथि बिचमा पुर्याइसकेपछि सोच भन्नुभयो, बिचमा हुनुहुन्छ ध्रुव, चालक टक्क रोकिएर बसिराखेको छ, यता जाउने उता जाउने, ध्रुवले रोक्नुहुन्छ के गर्ने? फेरि भन्नुभयो मलाई पृथ्वीमा फर्का। ध्रुवले भन्नुभयो मलाई पृथ्वीमा फर्का। किन महाराज, हजुर त वैकुण्ठ जाने हुनुहुन्छ, अरू वैकुण्ठ जानलाई कत्रो डर गर्छन्, तपाईँ वैकुण्ठ जान लागेको मानिस, मलाई पृथ्वीमा फर्का भन्नुहुन्छ। ध्रुवले यो त आश्चर्य हो, होइन प्रभु, हे महाराज के बोल्नु, मेरो लागि त्यो वैकुण्ठ तुच्छ छ, सानो छ, तर त्यो वैकुण्ठ भन्दा पनि महत्त्वपूर्ण कुरा त पृथ्वीमा छ। के हो महाराज भन्नुहोस् न, हामी गएर ल्याउँछौँ। हुँदैन, तिमीहरू मात्र गयो भने अन्याय हुन्छ, म जानुपर्छ। एकचोटि त भन्नुहोस् महाराज, हामीले पनि सुन्न पाऊ, त्यो वैकुण्ठ भन्दा पनि महत्त्वपूर्ण कुरा चिज के हो? हो तिमीहरूलाई पनि यो कुरा जाने इच्छा त? राजाले भन्नुभयो हो, लौ सुन, त्यो वैकुण्ठ भन्दा पनि महत्त्वपूर्ण कुरा चिज आज मैले वैकुण्ठको काख पाएँ, कसको कारणले? मेरी आमाको कारणले पाएँ। आज मलाई यो शिक्षा कसको कारणले पाएँ? मेरी आमाको कारणले पाएँ। मेरो जिब्रोमा यो सरासर कसको कारणले? मेरी आमाको कारणले पाएँ। आज मैले यो वैकुण्ठको जुन स्थान मेरी आमाको कारणले पाएँ, मेरी आमाको कारणले गर्दा आज भगवानको दर्शन गर्ने मौका मिल्यो। तर त्यही मेरी आमालाई दुःखको समुद्रमा छोडेर म भए वैकुण्ठ जान भनेको मभन्दा मूर्ख को हुन्छ? हो, मलाई चाहिँदैन। यदि मलाई यो वैकुण्ठ लिएर जाने हो भने महाराज, मलाई साँच्चीकै तपाईँ मलाई वैकुण्ठ लिएर जानुहुन्छ भने महाराज, पहिला मेरी आमालाई अगाडि लगाएर लिएर हेर, अनि मात्र म जान्छु भन्दाखेरि ध्रुवले भन्दा बल्ल चालकले भने हे महाराज, अगाडि गएको विमान देख्नु भएको छ महाराज? हो, देखेको छु। त्यही विमानमा हजुरकी माता सुनीतिको विमान चढेर अघि अघि वैकुण्ठ जाने हुनुहुन्छ, तपाईँ त पछाडि हुनुहुन्छ महाराज, अब तपाईँ जानुहुन्छ कि जानुहुन्न भन्दा ए मेरी आमाै अगाडि लागेर गइसकेपछि मेरी आमाको काख पाइने रहेछ, म किन नजाने भनेर ध्रुव बल्ल अनिखेर वैकुण्ठ जानु। अब भन्नुहोस्, तपाईँहरू ध्रुवका चरित्र सुन्यौँ, भागवत चरित्र सुन्यौँ, भक्ति पहिलो अक्षर, भागवतको पहिलो अक्षर भक्ति सुनियो। अनि तपाईँ हाम्रो घरमा बाबु आमा छटपटेर बसेका छन्, आदर्शका कुरा अर्को ठाउँमा गर्छन्, अनि तपाईँ हामी नाम चाहिँ ध्रुव राखिदिन्छौँ, अनि बाबु आमा तर्सेर गर्छन्, अनि तपाईँ हामी ध्रुवको नाम लिएर भवसागर तरिँदैन, ध्रुवले गरेको व्यवहार गर्नुपर्छ। बत्ती बालेर मात्रै उज्यालो हुन्छ महाराज, बत्ती बालेर उज्यालो हुन्छ, बत्तीको नाम लिएर उज्यालो हुँदैन महाराज। यो कुरा तपाईँले विचार गर्नुपर्छ। आयो भको अर्थ हेर्नुहोस् है, भक्तिको अर्थ। यही भक्तिको व्याख्या अर्को कहाँ गर्नुभयो? कपिल अवतार भगवानले स्वयं आफ्नी माता देवहूतिलाई वर्णन गर्नुभयो, आमा अब हामी सक्षम छौँ, अब हामीले तपाईँले दिनुभएको ज्ञानबाट हामी पूर्ण भएका छौँ आमा। अब तपाईँ केवल मेरो घर, मेरा छोरा, मेरा पत्नी, मेरा परिवार, मेरा इष्टमित्र, मेरा दाजुभाइ, अब यसमा म र त्यो भनेर नबस्नुहोस् आमा। अब तपाईँ देह र गेहको माया छोडिदिनुहोस्, किनभने देह भनेको यो शरीर, गेह भनेको घर, दुईटै नाशवान छ आमा। अब त्यो वैकुण्ठ लाग्दैन आमा, तपाईँ केवल परमात्मामा भक्ति गर्नुहोस्। कपिल अवतार भगवानले आमालाई दिएको ज्ञान, आफ्नै छोराले आफ्नै आमालाई दिएको ज्ञान हेर्नु। आमा, आज तपाईँले हरेक कर्म गर्नुभएको छ भने सुन्नुभएको होला नि आमा, 84 लाख जोनीमा गएर ती प्रत्येक नरकमा गएर आफ्नो कर्म अनुसारको तातो कराईमा ल्याएर उल्टाइ पल्टाइ पार्छन्। किरा हुनुपर्छ, विष्ठा हुनुपर्छ र अनेक किसिमका दुःख भोग्नुपर्छ। त्यसर्थ आमा, अब तपाईँ केवल परमात्मा परमेश्वर भगवानको चिन्तन गर्नुहोस् आमा, म र मेरो भन्ने भावनामा नरहनु। आमालाई तत्त्व ज्ञान दिनुभयो। यही भको अर्थ हो भक्ति, गको अर्थ हो ज्ञान, गको अर्थ हो ज्ञान। दोस्रो अक्षर के आउँछ? ग, हैन? यही ज्ञान कहाँ दिनुभयो? पञ्चम स्कन्धमा गएर जड भरतोपाख्यान। भरत नाम गरेको राजा हुनुहुन्थ्यो अघि। ती राजालाई के लाग्यो? जसरी जंगलको धूर्त मृगले त्यो धूर्त ब्यालाको विश्वास गर्दैन, ब्यालाको विश्वास गर्दैन त्यो मृगले, त्यस्तै तपाईँ हामीले पनि यो चञ्चल इन्द्रियको विश्वास गर्नु हुँदैन। यो इन्द्रिय चोर तपाईँहरूलाई अहिले लाग्ला नि, हामी मुखले चाहिँ के भन्छौँ? फलानु त चोर, यो त चोर, ऊ त चोर भनेर अर्कालाई चोरको आरोप लगाउँछन्। ती चोरले केही बिगार गर्दैनन्, बाहिरी तपाईँहरूले धन सम्पत्ति चोर्नेले केही बिगार गर्दैन, तर तपाईँहरू इन्द्रिय रूपी जुन चोर हो, यो चोर साह्रै खराब छ है, बडा विचार गर्नु होला। जिब्रोले स्वादको खोजी गर्छ, आँखाले राम्रो दृश्य हेर्न खोज्छ मेरो महाराज। त्यस्तै गरेर सारा इन्द्रियहरू, गुप्ताङ्ग इन्द्रियहरू अत्यन्त चोर छन्। जबसम्म चोर इन्द्रियलाई आफ्नो वशमा राख्न सक्दैन महाराज, त्यसले चोर्दैन, व्यक्तिले साधना गर्न सक्दैन मेरो महाराज। अब भन्नु, गएको अर्थ हो ज्ञान। कुनै भरतले के गर्नुभयो? आफ्नो राज्यलाई तुच्छ ठानिदिनुभयो र भरत नाम गरेको राजा गण्डकीमा जानुभयो। गण्डकीमा गएर भगवानको उपासना गर्न लाग्नुभयो। त्यही बखतमा एउटा हरिणी गर्भिणी मृग पानी पिउन भनेर गर्मी समयमा आएको, पानी पिउन भनेर लागेको गण्डकीमा गए, यसो मुख डुबेर पानी खान लागेको, जङ्गलमा गएर एउटा सिंह कराएको आवाज आयो, ठुलो आवाज। आवाज आएको सुनेर त्यो गर्भिणी मृगलाई साह्रै चिन्ता लाग्यो, अब म मर्छु कि क्या भनेर, आत्तिएर मार्छ कि क्या भनेर गर्भमा भएको त्यो मृगको पाठोलाई त्यही पानीमा खसालिदिएर त्यो मृगिणी मृत्युमा परिणत भयो र त्यो पाठो जिउँदै थियो। त्यो पाठो चल्दै चल्दै आयो जहाँ भरत नाम गरेको राजा जब कडा गण्डकीमा गएर कर्म गरेर बसिराख्नु भएको थियो त्यही ठाउँमा, अनि उहाँले त्यो मृगको पाठो आएको देखेर सरक्क लाएर उठाउनुभयो। उठाएर ल्याएर मेरो महाराज अब के गर्ने कसो गर्ने, यसलाई छोडौँ भने अर्को मृगले खाइदिइहाल्ला भन्ने डरले त के गरौँ कसो गरौँ भनेर साह्रै चिन्ता भयो। त्यो मृगलाई अब छोडौँ त अरू ठुलो मृगले खाइदिन्छ, अर्थात् अरू जन्तुले खाइदिन्छ भन्ने डरले मृगको पाठो बोक्नुभयो, आफ्नो आश्रममा लिएर जानुभयो। उता अघि घर परिवार सबै छोड्छु, अब मलाई त्यही माया ममता भयो भने त म मुक्ति पाउन्न भनेर माया बन्धनमा फस्नु हुँदैन भनेर उहाँले घर छोडेर आउनुभयो। तर भगवान्ले फेरि परीक्षा लिइदिइहाल्नुभयो, मृगको जन्ममा परीक्षा लिन पठाउनुभयो। आखिर त्यो मृगलाई घरमा लिएर गइसकेपछि खेल्दा खाँदा बस्दा सुत्दा उठ्दा जुनसुकै कर्म गर्दाखेरि पनि त्यो मृगलाई केले बिगार पो गर्यो कि न कसैले मारिदिनु पो हो कि कता पो गयो कि, जुन बखतमा पनि त्यही चिन्ता हुँदा हुँदा गायत्री मन्त्र जप्न लाग्यो। पूजा कोठामा पनि मृग, पूजा गर्न लाग्यो भने पनि मृग, खेल्दा खाँदा सुत्दा बस्दा हरेक कुरामा मृग। अन्त्यमा गएर भगवान्ले परीक्षा लिँदै लिँदै जाँदा त मेरो भगवान त्यो परीक्षा पूर्ण भइसकेपछि स्वयं एक समयको कुरा हो, जब त्यही बखतमा मृगको पाठो एकाएक अदृश्य भएर हरायो। हेर्नुहोस्, भगवान्ले परीक्षा लिन आएको नि त, मृगको पाठो हरायो। अघि अब माया ममता सबै छुटाउँछु भनेर आएको, के को छुट्यो होइन, माया ममता छुटाउँछु भनेर आएको, छुटाउन सक्नु भएन। लौ त महाराज, त्यही बखतमा मेरो मृग मेरो मृग कहाँ गयो होला, केले खाइदियो होला, लौ न विधाता, लौ न मेरो भगवान भनेर त्यही कुराको चिन्तना गर्दै गर्दै साह्रै दुःख मान्दै मान्दै जानुभयो। जाँदै गर्दाखेरि मृगकोलाई भेटेला भनेको किन भेटिन्थ्यो, अन्त्यमा गएर उनलाई हन्ती ज्वरो आयो।
साह्रै ठुलो ज्वरो आयो। त्यस बखतमा अन्त्यमा गएर प्राण जाने अवस्थामा पनि उहाँले भन्नुभयो, मेरो मृग, मेरो मृग कहाँ गयो होला, के खायो होला, न कुनै जन्तुले पो मारिदियो कि भनेर चिन्ता गर्दै गर्दै जाँदा अन्त्यमा गएर प्राण जाने अवस्था पनि मृग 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 भन्दै भन्दै जाँदा अन्त्यमा गएर प्राण पनि गयो। त्यो प्राण कहाँ गएर झुन्ड्यो? मर्नुहोस्। काली गण्डकीमा गएर त्यो मृगको जोनी पनि आएर मृगले भगवानको तपस्या गर्न लाग्यो। त्यही काली गण्डकीको शिर दामोदर कुण्ड, काली गण्डकीको शिरमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। काली गण्डकीको शिरमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गङ्गा तुलसी
तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
काली गण्डकीको शिरमा दामोदर कुण्ड,
दामोदरको धाम
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
भगवान शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम
राम भगवान लैजाऊ वैकुण्ठ। शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
जोनीमा गएर उनी भगवानको उपासना गरेर बस्दा मृगको जोनी पनि तपस्या गरेरै जागृत भए। अन्त्यमा गएर छोराको व्रत बन्द गर्यो। आफ्नो घरमा मृगको छाला छैन भने अर्काको घरबाट भए पनि त्यो मृग चर्मलाई लिएर आएर झुन्ड्याउँछन्। किन झुन्ड्याउनु? त्यही एक दिन मृगको छाला बाँधेर झुन्ड्याएर पनि, हे बाबु, त्यो मृग पशु भएर त सधैँ भगवानको उपासना गरेको थियो, तिमी त आजबाट मानव भन्दैछौ। अब तिमीले पनि मृगको जस्तै गरेर तपस्या गरेर आफूले आफूलाई मुक्ति दिलाउनुपर्छ बाबु भन्ने शिक्षा हो नि मृगको चर्म झुन्ड्याउनु। अनि हामी के कारणले झुन्ड्याएको छ थाहा छैन। ऊ बेला चलन थियो नि, होइन? ऊ बेला कस्तो चलन थियो भन्दा बाउ ले बिरालाले छोएर त्यो पूजा सामान छोइदिएला भनेर बिरालो त टाँसिएर हिँड्ने, बिरालाले बाँधेर अनि श्राद्ध गर्थे, किनभने त्यो छोइदिएला भनेर पूजा सामान। अनि छोराले त्यही देखेको थियो, अनि सत्य गर्दा होइन होइन हाम्रो बाउले नि घरमा श्राद्ध दिएको थियो, बिरालो ल्याएर बाँध्ने चलन थियो भने आफ्नो घरमा नभएको बिरालो खोजेर ल्याए पनि मात्र बाँध्ने चलन आयो। त्यही चलन त्यही आएको छ तपाईँ हाम्रो संस्कारमा। किन बाँधे, कारण के, यसको खोजी छैन। हाम्रा बाउले बाँधेको थियो, हामीले पनि बाँध्नुपर्छ, होइन। त्यसलाई त शुद्धताको लागि बाँधेको। हाम्रा बाबुहरूले किन बाँधे? शुद्धताको लागि। हामी के खोज्दैछौँ? शुद्धता होइन, अशुद्धता खोज्दैछौँ भने कहाँबाट कैवल्य? त्यसर्थ कपिल अवतार भगवानले भन्नुभयो, आमा देह र गेहको माया गर्नु बेकार छ। यो तपाईँले यो शरीरलाई जति माया गर्नुहोस् नाशवान छन्, तपाईँले कमाएको धनलाई जति माया सञ्चित गर्नुहोस् अन्त्यमा छोडेर जानुपर्छ। कसले लिएर जान्छ होइन? अघि गाइयो नि, धन र सम्पत्ति घरमै झोलामा, बासाको
डोलामा लान्छन् खोलामा,
भर
पर भर नपर
जान्छ पन्छी उडेर गुडै छोडेर, भर
पर भर नपर
जान्छ पन्छी
उडेर
गुडै छोडेर। जीवन
जीवन सपारौँ,
मनुष्यको चोलालाई फेर नफालौँ, जीवन
सपारौँ, जीवन सपारौँ,
मनुष्यको चोलालाई फेर लान्छन् शङ्खा बजाउँदै उनी घाटमा, लान्छन् शङ्खा बजाउँदै उनले घाटमा। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द
केशव जय जय राम,
मुकुन्द
केशव जय जय राम।
भक्तवत्सल भगवानको बुझाइदिनु भयो गएको अर्थ ज्ञान हो। यो ज्ञान तपाईँ हामीमा सधैँ रहिराख्यो भने भागवत त सुनिन्छ, तर यो ज्ञान मर्नुपर्छ, यो शरीर त्याग्नुपर्छ यो शरीर। त्यस्तै तपाईँ हामीले कमाएर लिएर आएको धन पनि छोडेर जानुपर्छ, कसैले पोको पारेर लिएर जानु पाइँदैन। हो, यति दुईटा अक्षर गर्नु भने सक्यो।